एनपीसी चुनीखेलद्वारा सञ्चालित दैनिकी उपासना सुन्दै गर्नुहुने सम्पूर्णमा जय मसीह। आजको दैनिकी उपासनामा तपाईहरूलाई स्वागत छ। आजको खण्ड लुका 5 अध्यायको 10 र 11। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आजको शीर्षक छ येशूको पछि लाग्नु। एउटा गीत क्रिस्चियन जगतमा एकदमै प्रख्यात गीत हामी सबैले थाहा छ, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। जब हामी यो गीतका शब्दहरू ध्यानसँग सुन्छौँ अनि हामी हाम्रो हृदयले गाएका यी शब्दहरूलाई मनन गर्छौँ, यसको मतलब कि हाम्रो सारा हृदयले हामीले एउटै निर्णय गरेको हुन्छौँ, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। यदि कोही येशूको पछि साँच्चै नै लागेको छ, यदि कोही येशूलाई साँच्चै नै पछ्याएको छ भने त्यसले आफ्नो जीवनमा केही न केही कुरा त्याग गरेको हुन्छ। लुका 5 अध्यायको 11 पदमा हेर्छौँ भने, अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। चेलाहरूको जीवनमा पनि त्यो त्याग हामी देख्न सक्छौँ। चेलाहरूको जीवनयापन गर्ने एकमात्र स्रोत माछा मारेर ती बेच्ने र जीवन चलाउने थियो। सायद तिनीहरू अशिक्षित थियो होला, त्यही भएर त्यो पेसा अपनाएको थियो। तर पनि ती सबै थोक छोडेर चेलाहरू येशूको पछि लागे। जब येशूले चेलाहरूलाई बोलाउनु भयो, तिनीहरूलाई केही प्रश्न नगरी येशूको पछि लागेका छन्, सबै थोक छोडी। तिनीहरूसँग जे जति इन्कम गर्ने सोर्सहरू थियो छोडेर येशूको पछि लागे। प्रिय विश्वासी, यसको मतलब हामीले हाम्रो परिवार, जब र अन्य सबै कुरा छोड्नु भनेको होइन, तर परिवार, जब र अन्य कुराभन्दा पनि पहिलो प्राथमिकता हामीले ख्रीष्टलाई दिनुपर्छ। बाइबलमा एउटा खण्ड छ, म तपाईँहरूलाई भन्न चाहन्छु, मत्ती 8 अध्यायको 19 देखि 22। एकजना शास्त्री उहाँ कहाँ आए र उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु। येशूले तिनलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। 21 पदमा उहाँका चेलाहरूमध्ये अर्को एकजना भन्यो, प्रभु, पहिले गएर मलाई मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आऊ, मुर्दाले नै तिनका आफ्ना मुर्दा गाडुन्। प्रिय विश्वासी, येशूको पछि लाग्नु अनि येशू ख्रीष्टलाई पछ्याउनु सजिलो कुरा होइन क्रिस्चियन जीवनमा। जब हामी उहाँको पछि लाग्छौँ, हुनसक्छ हाम्रो परिवारले हामीलाई त्याग्न सक्छ, हाम्रा आफन्तहरूबाट हामी हेला घृणा सहनुपर्छ, हाम्रा आफन्तहरूले हामीलाई त्याग्न सक्छ। ख्रीष्टको एउटा साँचो चेलाले ख्रीष्टलाई पछ्याएको हुन्छ। चाहे जस्तो सुकै परिस्थिति आओस् उसको जीवनमा, उसको घर परिवारले नै किन नत्यागोस्, तर पनि ऊ ख्रीष्टलाई पछ्याएको हुन्छ। ऊ कहिले फर्कदिन। जुन निर्णय त्यसले गरेको हुन्छ, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन भनेर। परमेश्वरले आजको वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।